हामी कविताका कुरा गर्छौँ। कवितामा अहिले पछिल्लो समय गद्य कविताको एउटा लहर चलिरहेको छ। त्यसो त छन्द कवितामा छन्दमा कविता लेख्नेहरू पनि हुनुहुन्छ। यो दुईटा बीच पनि कता कता के नमिले जस्तो, कस्तो नभए के नपुगेको जस्तो देखिन्छ कविताको क्षेत्रमा। नमस्ते, स्वागत गर्छु साहित्य संगालोमा। हामी साहित्यिक गतिविधिहरू, साहित्यिक अन्तर्वार्ता र साहित्यका सामग्रीहरूमा केन्द्रित हुन्छौँ साहित्य संगालोमा। तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आज हामीसँग एकजना यस्ता वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ कवि हुनुहुन्छ, समालोचना, सम्पादन, त्यस्तै उहाँको उपन्यास, बाल साहित्य र साहित्यका लगभग सबै विधाहरूमा उहाँले कलम चलाउनु भएको छ। वरिष्ठ व्यक्तित्व डाक्टर रामप्रसाद ज्ञवालीज्यू आजको हाम्रो बसाइमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। सर, स्वागत गर्छु।
हस्, धन्यवाद छ।
हजुर, पहिला बाल्यकालबाट अलिकति पृष्ठभूमिबाट सुरु गर्छु। हजुरको जन्म कति सालमा, कहाँ, कस्तो पारिवारिक पृष्ठभूमिमा भएको हो?
यो जन्मको कुरो बडा अनौठो हुन्छ। अब नागरिकताको जन्म भन्ने कि वास्तविक जन्म भन्ने होइन, तैपनि अब अहिलेसम्म परिचितमा चाहिँ 2024 सालमा गुल्मीमा भएको थियो।
हजुर सर। हजुर। गुल्मीमा कस्तो थियो सर पारिवारिक पृष्ठभूमि?
मेरो ठिकै हो, अब आर्थिक स्थिति राम्रो होइन, तर पनि हामी बाँचेकै थियौँ।
पारिवारिक ठिकै खालको पारिवारिक पृष्ठभूमि थियो।
हजुर।
साहित्यप्रतिको त्यो भोग जगाउनको लागि त्यसै केही काम गरेको थियो अलिकति बाल्यकाल?
होइन, यसो हो नि त, साहित्यमा अनुभव हुन्छ होइन, मान्छेलाई चोट पर्ने चिजहरू, एकदम खुसी हुने कुराहरू, जीवनमा मोड आउने कुराहरू होइन, र ईर्ष्याका कुराहरू, ईर्खका कुराहरू, यी तमाम कुराहरू त अनुभूतिबाट आउँछन्। तिनै कुरा साहित्यमा व्यक्त हुने भएको हुनाले ज्ञात अज्ञात रूपमा चाहिँ त्यसले पनि मलाई पृष्ठभूमिको काम गरेको हुनुपर्छ।
काम चाहिँ गर्यो
तर वास्तवमा सुरुवात चाहिँ हरिद्वारबाट भएको मेरो, भारतको
हरिद्वारबाट। विद्यालय जीवन हजुरको भारतमा हो?
होइन, आधा नेपालमा आधा भारतमा।
कस्तो थियो अलिकति स्कुलतिर फर्क्यौँ।
अनि स्कुलतिर त अब उही हामी जाँगे भन्थ्यौँ क्या, हाफ प्यान्ट जस्तो टालेको लाएर होइन, जुत्ता सुत्ता नलाइकन, चप्पल नलाइकन पढ्न जाने गर्थ्यौँ। अब यहाँ त्यति राम्रो भविष्य छैन भन्ने भएपछि चाहिँ म भागेर भारतमा भागेर गएको
भारत जानुभएको, भागेर जानुभएको? हजुर, पढ्नकै लागि?
पढ्नेको लागि, तर गाउँकै मान्छेसित गएको।
हजुर, ए त्यसपछि भारतमा बसेर हजुरले स्कुलको शिक्षा।
अनि भारतमा त यस्तो भयो, अब म 11 वर्षको छँदादेखि नै मैले 8जना जोगीहरूको खाना पकाएर, भाँडासाँडा माझेर, लुगा धोएर, अनि त्यसपछिको उब्रिएको समयमा चाहिँ पढ्न जान्थेँ म। संस्कृत पढेँ मैले।
ए हजुरको संस्कृत हो स्कुलमा। हजुर, ए त्यसरी सेवा गरेर हजुरले पढ्नुभयो होइन त्यतिखेर?
त्यही भन्नु पर्ला, सेवा।
सेवा नै भन्नु पऱ्यो होइन। स्कुल सक्नुभयो, भारतमा संस्कृत पढ्नुभयो।
संस्कृत पढेँ।
हजुर, त्यसपछि पनि संस्कृतलाई नै निरन्तरता दिनुभयो?
मैले बिए शास्त्री भन्छ होइन संस्कृतमा, बिएसम्म त्यहाँ पढेर नेपालमा आएँ। अनि 7-8 वर्ष चाहिँ जागिर खाएपछि अनि विश्वविद्यालयबाट नेपालीमा एमए गरेँ। एमएमा पनि मैले नेपाल टप गरेँ नेपालीमा। त्यसपछि पिएचडी गरेँ।
त्यो बिचका आरोह अवरोहहरू फेरि पनि सर, अहिले हजुर यो हाम्रो पाठशाला फाउन्डेसन नेपालको संस्थापक पनि हुनुहुन्छ होइन सर एकजना।
हजुर।
त्यतिखेरको आरोह अवरोह कस्तो थियो भारत नेपाल हुँदै? के गर्छु भन्ने एउटा लक्ष्य थियो जीवनमा?
होइन, सुरुमा त कसैले ज्ञान पनि दिएन, जानकारी पनि भएन, लक्ष्य भन्ने कुरो केही थिएन होइन। जीविका निर्वाह गर्ने, अब पास गर्ने, जागिर खाने, त्यो सुरुको अवस्थाको कुरा थियो होइन। तर जब म नेपालमा आएँ, नेपालमा आइसकेपछि चाहिँ अलिकति साहित्यतर्फ लागेँ। त्यसपछि चाहिँ एउटा उद्देश्य पनि सुरु भयो कि मभित्र मैले आफूलाई चिनेको थिइनँ, चिनेँ, मान्छेले मलाई पत्याउन थाले होइन, तँसित केही छ गर भन्न थालेपछि चाहिँ मभित्र एउटा महत्त्वाकाङ्क्षा पनि जाग्यो, केही गर्नुपर्छ भन्ने एउटा सङ्कल्प पनि मैले लिएँ, एउटा उद्देश्य पनि बनाएँ।
साहित्यिक उद्देश्य सुरु भयो।
त्यसपछि म जापान जान पाएँ यहाँबाट।
कुन सिलसिलामा?
त्यही विश्वविद्यालयमा चाहिँ नेपाली विषयमा टप गरे हुनाले त्यो बेलामा चाहिँ एसियन एक्सचेन्ज प्रोग्राम भन्ने थियो।
हजुर हजुर।
दक्षिण एसियाका सबै राष्ट्रहरूबाट छानिएका उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ जापान जाने अवसर मिल्थ्यो। त्यहाँ गइसकेपछि उनीहरूले मलाई जसरी त्यहाँ स्वागत गरे, त्यसले मेरो जीवनमा पहिले म चाहिँ सचिव हुन्छु, मन्त्रालयतर्फ जान्छु, सरकारतर्फ भन्ने थियो।
थियो।
तर उनीहरूले शिक्षकको त्यहाँ गरेको सम्मान देखेपछि ओहो, शिक्षक भनेको त संसारमा सबभन्दा सुन्दर मान्छे रहेछ भन्ने बोध भयो मलाई। र म चाहिँ अब जीवनमा शिक्षकमै बन्छु, शिक्षामै जीवन समर्पित गर्छु भनेर चाहिँ म नेपाल फर्केँ।
शिक्षा क्षेत्रमा। हजुर, भनेपछि साहित्य लेखनको पाटो हजुरको नेपाल आएपछि सुरु भयो?
होइन, सुरुवात त हरिद्वारमै भएको। मैले 42 सालमा चाहिँ लेखेको थिएँ, पहिलो कविता त्यहाँ छापिएको छ।
हरिद्वारमै भयो। हजुर।
त्यसपछि निबन्धहरू लेखेँ, कथाहरू लेखेँ, तर प्रकाशन चाहिँ नेपालमा आएर सुरु भयो।
हजुरले महाकाव्यमा वर्गद्वन्द्व होइन, त्यसमा पिएचडी गर्नुभयो।
हो, गरेँ।
हजुर, एउटा कविता सुन्छौँ त्यसपछि।
अब तपाईँ विद्यालयमा आउनुभएको छ, अन्तर्वार्ता विद्यालयमा छ।
साहित्यिक कुरा गरौँला सर। हजुर,
म एउटा विद्यार्थीहरूसित जोडिएको कविता पढौँ।
हुन्छ सर।
यो अहिले नेपालमा अब विभिन्न किसिमका निजी स्कुलहरू छन्।
उहुँ,
अब हाम्रो म पनि यही स्कुलमै छु, पढाइराखेको छु।
उम्,
त्यहाँ चाहिँ अलिकति देशलाई माया गर्ने कुराहरूभन्दा पनि विदेशमा जाने सपना देख्ने, नेपाललाई अमेरिका बेला जस्तो बनाऊ भन्ने भन्दा पनि त्यो अमेरिका बेलातिर जान पाए हुन्थ्यो भन्ने खालको बाबुआमाको पनि सपना, विद्यार्थीको पनि त्यही सपना, स्कुलहरूले पनि कलेजले पनि मेरो विद्यार्थी अमेरिकामा छ भन्दाखेरि गर्व गर्ने असाध्यै नराम्रो जुन एउटा संस्कार नेपालमा सुरु भयो कल्चर, त्यसले चाहिँ हामीलाई धेरै पछि पार्यो भन्ने लागेको हुनाले मैले एउटा कविता लेखेको छु, भाइ बहिनीहरूलाई चिठी भन्ने।
उम्, उहुँ, उम्, उहुँ, उम्, उम्। हजुर हजुर सर।
त्यो चाहिँ त्यो चिठी चाहिँ हाम्रा अग्रज कविहरूले, बितेका कविहरूले, देवकोटा, भानुभक्त जो पनि हुनसक्छ, उहाँहरूले चाहिँ चिन्ता व्यक्त गर्दै आजको परिस्थितिमा चिन्ता व्यक्त गर्दै लेखेको कविता हो।
बाल कविता हो? उहुँ, हस्।
शीर्षक छ भाइ बहिनीहरूलाई चिठी। मेरा प्यारा भाइ बहिनीहरू हो, सन्चै हौला हाल कस्तो छ तिम्रो, सम्झी तिम्रा चुलबुले खेललाई, तिम्रो माया लाग्छ धेरै मलाई। आफ्नो भाषा नौरङ्गी भेष आफ्नो, आफ्नो माटो जिन्दगी देश आफ्नो, यही भाषा यही देश खोज्दै थिएँ म, तिम्रै बारे मात्र सोच्दै थिएँ म।
उम्,
त्यही बेलामा देशका भक्त आई, गाए मेरो चित्त दुख्ने सवाई।
उहुँ,
त्याग्दैछौ रे राष्ट्रभाषा र माटी, साँचो के हो पत्र लेख्नु नढाँटी। मान्दैनौ रे कर्म आफ्नै तिमीले, जान्दैनौ रे धर्म आफ्नै तिमीले, तिम्रो जिब्रो बोल्छ रे अन्य भाषा, आफ्नो भाषा पार्दछौ रे निराश।
उहुँ,
मेरा प्यारा भाइ बहिनीहरू हो, बुझ्नु एउटा काम लाग्ने कुरा यो, छाप्रो नै होस् बास चाहिँ बास नै हो, लाखौँ कै होस् दास चाहिँ दास नै हो। दासी बन्ने वा हुने राष्ट्रवासी, कात्रो चुन्ने वा लिने फुलपाती, धेरै सोची काम गर्ने गरे है, जे जे बोल्छौ राष्ट्र बोल्ने गरे है। जो खोल्दैनन् देशका निम्ति बाटा, जो बोल्दैनन् प्रेमले मातृभाषा, जो बिक्छन् जो शत्रुका पाउ धुन्छन्, त्यस्ता मान्छे देशका घाउ हुन्छन्।
उहुँ,
जो गर्दैनन् प्रेमले देशभक्ति, जो भन्दैनन् देशको शान शक्ति, ती मान्छेको जिन्दगी व्यर्थ जान, ती बाँच्दैछन् खाली मुर्दा समान।
उम्,
आफ्नो भाषा नौरङ्गी भेष आफ्नो, आफ्नो माटो जिन्दगी देश आफ्नो, अर्काको भई चन्द्रमा जानुभन्दा राम्रो आफ्नै फिरफिरे राष्ट्र झन्डा। को बन्दैनन् मृत्युको गाँस हेर, जो जन्मन्छन् मर्दछन् एक फेर, त्याग्दैछौ रे राष्ट्रभाषा भनेर, चिठी लेखेँ पिर धेरै परेर। अन्त्यमा छातीमा यही देश बोकी घुमे है, आफ्नो भाषा देशलाई चुमे है, मैले भन्ने यति हो बिन्ती गर्छु, अहिलेलाई पत्र यो बन्द गर्छु।
उहुँ। बिन्ती गर्छु अहिलेलाई पत्र यो बन्द गर्छु। यहाँले आख्यान पनि त्यति नै लेख्नुभयो होइन, कविता पनि त्यति नै लेख्नुभयो, सङ्ग्रहहरू पनि थुप्रै प्रकाशित छन् सर यहाँको सयौँको सङ्ख्यामा। यो मैले अघि भने नि कवितामै पनि गद्य र पद्य कविताको बिचमा अलिकति खाडल भए जस्तो, बिचमा कता कता छन्द कविताहरू ओझेलमा परेको जस्तो, अथवा छन्द कविता सुनाइयो भने त सानो पो भइन्छ कि भनेर बिचमा एकचोटि लहरै टुटे जस्तो लाग्छ नि, त्यस्तो भएको हो?
त्यो चाहिँ यो 2017 सालदेखि 2046 सालको बिचमा चाहिँ त्यस्तो भयो।
उहुँ, हजुर।
त्यो बेलामा चाहिँ आधुनिकता भनेर टिएस इलियटको प्रभावमा नेपालमा मोहन कोइरालाले चाहिँ यो पञ्चायतकाल आइसकेपछि मान्छेले सोझै बाहिर व्यक्त गर्न सकेन।
उम्, उम्, उम्,
प्रतीकका माध्यमबाट, बिम्बका माध्यमबाट अलिकति जटिल भाषामा, नबुझिने भाषामा कविता लेख्न सुरु गरियो र त्यसलाई चाहिँ एउटा फेसनको रूपमा विकसित गरियो।
उम्।
त्यसले गर्दा नबुझिने
क्लिष्ट कविताहरू होइन, क्लिष्ट भाषामा लेखेका कविताहरू।
त्यस्ता लेखिए। त्यसो गर्दाखेरि चाहिँ मान्छेले जानी जानिकन चाहिँ त्यो लेख्न थाले, छन्दलाई चाहिँ पुरानो चिज हो यो भन्न थाले र बिस्तारै छन्दमा लेख्ने मान्छेप्रति चाहिँ अलिकति उपेक्षाको भाव, अवहेलनाको भाव प्रस्तुत गर्न थालेको हुनाले छन्दमै लेख्ने कविहरूले पनि आफ्नो कविता पढ्दाखेरि गद्यको शैलीमा पढ्ने त्यो खालको स्थिति सिर्जना भयो।
उम्, हजुर।
तर हामीले चाहिँ खास गरी चाहिँ मैले 2049 सालमा औँसीका फुलहरू त्यही कुरा भएको थियो। एमएमा मैले चाहिँ थेसिस रूपमा महाकाव्य लेखेको हो।
हजुर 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 सर।
त्यो महाकाव्य एकाडेमीले छाप्यो। त्यसबाट मैले चाहिँ घोषणा गरेँ कि नेपालमा अब छन्द कविताको पुनर्जागरण सुरु भयो। त्यसपछि देवी नेपालसँग मेरो भेट भयो। हामीहरूले एउटा संयुक्त आन्दोलन सुरु गऱ्यौँ। देशका धेरै क्षेत्रबाट, पोखराबाट, काठमाडौँबाट, इलामबाट चाहिँ छन्द अभियानहरू सुरु भए र त्यस क्रममा चाहिँ हामीले प्रशिक्षण दिन थाल्यौँ। छन्दमा मिठो लयमा गाउनुपर्छ भनेर त्यो पनि सिकाउन थाल्यौँ। छन्दमा नयाँ आधुनिक बिम्बहरू कसरी हाल्ने, प्रतीकहरू कसरी हाल्ने, छन्द कवितामा पनि युग बोल्न सक्छ भन्ने कुरालाई सिद्ध गर्ने प्रयत्न हामीले गऱ्यौँ। र अहिले त स्थिति के छ भन्दाखेरि हरेक कार्यक्रममा कहीँ न कहीँ जहाँ पनि तपाईँ जानु छन्द कविता हुन्छ।
वाचन भएको हुन्छ।
मिडियाहरूमा जानुभयो भने त तपाईँ पाउनुहुन्छ। अहिले त हामीले छन्द कविताको टिकट सो चलाइरहेका छौँ, थाहा छ कि छैन तपाईँलाई? यो लगातार अहिले कति हाम्रो सातौँ श्रृङ्खला सकियो होइन, अस्ति गएकोमा भदौदेखि हामीले टिकट सो हुन्छ नियमित महिनाको तेस्रो शुक्रबार यो छन्द कुञ्ज के अरे कुञ्ज थिएटर भन्ने यहाँ छ घोष राइटिङमा, र त्यहाँ टिकट किनेर 200 रुपियाँको मानिसहरू भरि भराउ खचाखच हरेक महिना कविता सुन्न आउँछन्, त्यो पनि छन्दका मात्रै।
हजुर हजुर। कविता सुन्नकै लागि।
त्यसो भएको हुनाले अब अहिले स्थिति धेरै फेरिएको छ।
भनेपछि त्यो खाडल पुरेको छ।
खाडल भन्ने कुरो मान्छेको सोचसित जोडिएका कुरा हुन्। हाम्रो चाहिँ लडाइँ छन्द कविता हुनुपर्छ कि गद्य कविता हुनुपर्छ भन्नेमै छैन।
त्यो होइन।
हाम्रो लडाइँ चाहिँ छन्दमा लेखे पनि लेख्नु, गद्यमा लेखे लेख्नु, लोकलयमा लेखे पनि लेख्नु, आधुनिक मुक्त लयमा लेखे पनि लेख्नु, तर कविता चाहिँ लेख्नु। त्यसमा कला हुनु पर्यो, सौन्दर्य हुनु पर्यो, मान्छेको मन छुने हुनु पर्यो। त्यस्तो हुन्छ भने जेमा लेखे पनि हुन्छ भन्ने किसिमको हामीहरूको मान्यता छ।
हजुरले अघि टिकट सोका कुराहरू पनि गर्नुभयो होइन सर? हजुरले साहित्यका लगभग सबै धेरै विधाहरूमा हात हाल्नु भएको छ, समालोचनादेखि सम्पादनदेखि होइन, पहिला साहित्यिक आन्दोलनदेखि अब लामो अनुभव छ। त्यो हुँदाखेरि अहिले जुन हामी साहित्यिक समाजहरू अथवा जे पनि हामीले स्थापना गरिराखेका छौँ नि एउटा एउटा आन्दोलनमा अथवा एउटा एउटा थिममा भनौँ न, अहिले कति नयाँ साहित्यिक कुराहरू पनि परिचित छन् नि, हाइकु आयो पछिल्लो समय, विभिन्न चिजहरू आयो होइन, त्यो गर्दाखेरि हामी साँच्चै एकताबद्ध भएका छौँ जस्तो हजुरलाई लाग्छ?
आयो। होइन, यस्तो छ, हामी वर्गीय समाजमा छौँ, हाम्रा रुचि फरक छन्, हाम्रो पुस्ता फरक छ, हाम्रो आर्थिक स्थिति फरक छ, हामीले पढेका क्षेत्रहरू फरक छन्, हाम्रा संस्कृति धेरै फरक छन्। त्यसो भएको हुनाले हाम्रा आफ्ना मौलिक पक्षहरू फरक छन्। ती मौलिकता अलग अलग भिन्नताभित्रै जुन सौन्दर्य छ त्यसको संश्लेषणमा अझ सौन्दर्य बढी बढ्ने हो।
हजुर।
सात रङमा इन्द्रेणी सुन्दर भए जस्तै होइन। त्यसो भएको हुनाले अब तपाईँ तरकारी पकाउनु भयो भने पनि नुन पनि, मसला पनि, तरकारी पनि, पानी पनि, चिल्लो पदार्थ सबै कुरो सट्ट मिल्यो भने त्यो सुन्दर भएर आउँछ, मिलेन भने त्यहाँ के खराबीहरू आउँछन्। त समाजमा मेल पनि छ अनि बेमेल पनि छ। हामी मेल हुनुपर्छ भन्ने पक्षमा छौँ, साहित्यकारको लडाइँ हुनु हुँदैन भन्ने पक्षमा छौँ।
हुनु हुँदैन
भए पनि सम्पूर्ण रूपमा एकता हुनु सम्भव किन छैन भन्दा हामी वर्गीय समाजमा छौँ नि त, हाम्रा आफ्ना स्वार्थहरू छन् नि त,
समाजमा छौँ। हजुर। त्यही भएर सम्पूर्ण एकता नभए पनि मिलन बिन्दु चाहिँ चाहियो होइन सर?
मिलनबिन्दु जति पनि छन्।
हजुर, त्यही त। अनि हजुरहरूको माहौल त्यतिखेर जस्तै हजुर अघि होइन नेपाल एकाडेमीबाट त्यो किताब प्रकाशित भयो भन्नुभयो, अहिले पनि दिनौँ साहित्यकारहरू निस्किरहनु भएको छ, आर्थिक पक्षका कुराहरू आउँथे होलान् अथवा सुन्ने सुनाउने माहौलकै कुरा अघि हामीले कुरा हजुरले निकालिहाल्नुभयो, त्यो चाहिँ पहिला र अहिलेको तुलनामा कस्तो छ सर, त्यो साहित्यिक माहौलको कुरा?
यस्तो छ, पहिलेभन्दा अहिले साहित्यको वातावरण धेरै विकसित भएको छ होइन। दिनहुँ दसौँ कार्यक्रमहरू भएको हामी देख्छौँ देशव्यापी रूपमा।
भइरहेका छन्।
दिनहुँ त धेरै पुस्तकहरू प्रकाशित पनि भइरहेका छन्, कविहरू पनि एक से एक नयाँ जन्मिरहेका पनि छन् होइन। हजारौँको सङ्ख्यामा अहिले साहित्यकारहरू छन्। तर मलाई के लागिरहेको छ भन्दा साधना पुगेको चाहिँ छैन।
हजुर।
अहिले कस्तो भइदियो भन्दा मान्छे चाहिँ एकदम प्रचार प्रसारमा एकदमै हेलियो, फेसबुकमा एकदम बढी जाने होइन।
व्यस्त भएको।
एउटा कविता लेख्यो, फेसबुकमा हाल्यो, त्यहाँबाट लाइक गर्न थाल्यो, कति लाइक पाएँ मैले भनेर, त्यसैलाई चाहिँ म वास्तवमा राम्रो कवि हुँ भन्ने खालको भ्रममा मान्छे पर्न थाल्यो।
आयो, आधार मान्ने। हजुर।
तर त्यो यो यसको आयु धेरै हुँदैन। मुख्य कुरो के हो भन्दा परालको आगो र यो अग्राखको आगो तपाईँले हेर्नुभयो भने परालको आगो भर्र बल्छ, तर त्यसको खरानी पनि छिटै हुन्छ, र यो अग्राखको आगो चाहिँ निकै बेरसम्म निकै दिनसम्म बलिरहन्छ।
हजुर।
त पहिलेका साहित्यकारहरू तपस्या गर्थे, साधना गर्थे, धेरै सोचेर सम्झेर पर्गेलेर परीक्षण गरेर आफ्ना कविताहरू कृतिहरू बाहिर निकाल्थे भने अहिले चाहिँ लेख्न साथ छाप्ने, लेख्न साथ पढिहाल्ने, लेख्न साथ मिडियामा गइहाल्ने होइन, त्यसपछि चाहिँ केही एउटा ग्रुप बनाउने साथी साथीको, अनि एउटाले अर्काको सेयर गरिदिने, एउटाले अर्काको प्रशंसा गर्ने जस्तो गर्ने कार्यक्रमहरू पनि आफ्ना मान्छे जम्मा भएर गरिदिने, अनि यहाँ पत्र पत्रिकामा पनि आफ्नो मान्छे छ भने त्यसलाई छापिदिने, यस्ता खालका एकदमै सतही तल्लो स्तरका क्रियाकलापहरू एकदमै बढी भएको हुनाले मान्छेले मैले साधना गर्नुपर्छ भन्ने कुरो चाहिँ बिर्सन थालेको र छिटोभन्दा छिटो नाम कमाउने, छिटोभन्दा छिटो किताब छाप्ने, छाप्न साथ विमोचन गर्ने, अरूबाट प्रशंसा प्राप्त गर्ने खालको मोहले गर्दा साहित्यको जुन एउटा स्तरीयता छ त्यो त्यति धेरै उठ्न सकेको अवस्था म देख्दिनँ।
निकाल्थेँ। प्राथमिकता दिने। हजुरले त सबै विधा भने उपन्यासदेखि समालोचना सम्पादनदेखि सबै गर्नुभयो होइन सर?
एकदम एकदमै
त्यसरी लेख्दाखेरि पनि कति मान्छेहरू यसकै कुरामा धारणा राख्दाखेरि पनि होइन एउटै विधालाई साध्नुपर्छ भन्ने खालको मानसिकता पनि कतिले राख्नुहुन्छ। यसमा चाहिँ हजुरले के भन्नुहुन्छ सर?
हो, एकदम ठिक हो, एकदमै ठिक कुरा हो त्यो। म पनि त्यो धारणा राख्छु। जस्तै मेरो चाहिँ मैले सबै विधामा, विधाका पनि सबै उपविधामा, जस्तै कवितामा लघुतम मुक्तक तहदेखि लिएर अनि तपाईँको फुटकर कविता, अनि लघु काव्य, अनि खण्डकाव्य, अनि मध्यम काव्य, त्यसपछि महाकाव्यसम्म मैले लेखेँ।
मुक्तकदेखि हजुर।
तर समालोचना पनि लेखेँ, सबै लेखेँ। तर म मेरा दुईवटा धार छन्, एउटा कविता, अर्को होइन यो समालोचना।
आख्यान।
यी मेरा दुईवटा मुख्य छन्, अरू चाहिँ मेरा ठिकठिकै छन्।
समालोचना हजुर हजुर हजुर।
म ती दुईटैमा केन्द्रित छु। त अरूले पनि त्यस्तो हुनुपर्छ। तर के हो भन्दा जस्तै तपाईँ एउटा व्यक्ति, तपाईँ शिक्षक पनि हो, तपाईँ विद्यार्थी पनि हो, तपाईँ एउटा चाहिँ छोरी पनि हो, तपाईँ कसैको दिदी पनि हो, तपाईँको अब तपाईँ कसैको चाहिँ अब भोलि साथी बन्नु होला, कसैको आमा बन्नु होला, के होला, दुनियाँ होला नि।
भूमिकाहरू।
तपाईँभित्र कति धेरै जिम्मेवारी छन्। जब तपाईँ घरमा जानुहुन्छ, परिवारको सदस्य हुनुहुन्छ, अहिले आउनुभयो एउटा मिडियाको व्यक्ति भएर आउनुभएको छ, त तपाईँका बहुआयाम भए जस्तै हरेक व्यक्ति साहित्यकारका पनि भिन्न भिन्न आयाम हुन सक्छन्, तर केन्द्र चाहिँ एउटा हुन्छ। र मेरो कुरा गर्नु छ भने कविता र समालोचना मेरो केन्द्र हो।
समालोचना हजुरको केन्द्र हो।
र ऐ तपाईँले उठाएको प्रश्न सही छ। मान्छेले दसतिर छरिनुभन्दा कुनै एउटा विधामा आफ्नो रुचि भएको विधामा हात हाल्ने, त्यसमा गहिरिने, त्यसमा गम्भीर अध्ययन गर्ने, त्यसका र त्यसैमा आफूले अरूलाई प्रतिस्पर्धा गर्नु पर्दैन।
त्यो नै गर्नु जरुरी छ भन्ने हजुरको। हजुर।
तपाईँले मसित, तपाईँले उहाँ बहिनीसँग, अरूसँग प्रतिस्पर्धा गर्नै पर्दैन। तपाईँले तपाईँसँग प्रतिस्पर्धा गर्ने। आजको तपाईँ भोलि चाहिँ त्योभन्दा विकसित, भोलिको तपाईँभन्दा पर्सिको तपाईँ अझ माथि, यसरी आफैलाई जित्दै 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 जानुभयो भने त उत्कर्षमा पुगिहालिन्छ नि त।
अर्को एउटा कविता सुन्छौँ सर।
अर्को सुन्नुहुन्छ। अहिले भर्खर तपाईँले कुरा ल्याउनु भयो नेपालमा मेल छ कि छैन के छ भन्ने कुरो होइन।
हजुर।
अब म त्यसको सम्बन्धी एउटा कविता पढेर सुनाउँछु तपाईँलाई कि नेपालमा चाहिँ के छ भन्दाखेरि मान्छेहरू अर्काका कुरा काट्ने स्वभावका मान्छेहरू, एकदमै अर्काको प्रतिष्ठा देख्न नचाहने, आफूले कम काम गर्ने तर बढी जस पाउन खोज्ने, त्यो खालका स्वभाव भएका मान्छेलाई के नाम दिने होला भनेर मेरो मनमा लागिरहेर मैले एउटा चाहिँ नाम खोजेँ, जसको नाम छुसी राखेँ।
हुन्छ सर, हुन्छ। हजुर। हजुर। हजुर सर।
छुसी शीर्षकको एउटा कविता छ त्यो। अब यो पढ्दै बुझिहाल्नुहुन्छ तपाईँले है त, म पढौँ।
हुन्छ सर।
अनुष्टुप छन्दमा छ छुसी। पस्छ दुर्गन्ध भट्टीमा के के चाटेर बस्दछ, ईर्ष्या गर्दछ अर्काको कुरा काटेर बस्दछ, छिमेकी दुःखमा पर्दा मजा मानेर हाँस्दछ, पुरा गर्न छुसी स्वार्थ उच्च निर्माणमा हाँस्दछ, षड्यन्त्रका खुराफाती बिउ रोपिरहन्छ यो, झगडा गर्नका निम्ति निहुँ खोजिरहन्छ यो, चिया पसल बाटोमा कुरा जोतिरहन्छ यो, पिठ्यौँ पछाडि साथीको छुरा घोपिरहन्छ यो। छुसी बाटो बन्द स्वयं गर्छ, जान पाइन भन्दछ, फिटिक्कै काम गर्दैन खान पाइन भन्दछ, काइते तर्कका जाली डोरी बाटिरहन्छ यो, साँचो बोल्छ कि झैँ गर्दै सधैँ ढाँटिरहन्छ यो, नमिठो उब्जनी रोप्छ र मिठो खान खोज्दछ, अर्काको मान गर्दैन आफू सम्मान खोज्दछ, मनमा पापको पोको मुखमा ज्ञान बोक्दछ, एउटै त्याग गर्दैन सम्पूर्ण भाग खोज्दछ, वैमनस्य बढाएर फैलाई असहिष्णुता मित्रतामा चुरा रोपी छर्छ विद्वेष शत्रुता, शत्रुको चाल बुझ्दैन शत्रुकै बल बन्दछ, आफ्नो विनाशका निम्ति आफै खाडल खन्दछ। त्यसैले छुसी सुन्दर धरतीमा थामी नसक्नु भार हो, सप्रेको अन्न बालीमा गोडी नसक्नु झार हो।
उम्, आहा,
मान्छेको सभ्यता निम्ति यो कलङ्क र पाप हो, सभ्य समाजका निम्ति यो ठुलो अभिशाप हो।
उम्,
र अन्त्यमा कतै ममा तपाईँमा,
उम्,
कतै ममा तपाईँमा यही छुसी बसिरहेछ कि, बिगार्दै जिन्दगी हाम्रो यसैले डसिरहेछ कि, चिन्दैन जो स्वयंलाई कसरी चिन्छ विश्व यो, सबैभन्दा ठुलो दोष आफ्नै दोष नदेख्नु हो।
उम्, उम्, आहा, सबैभन्दा ठुलो दोष आफ्नै दोष नदेख्नु हो।
हजुर
यसरी यो कुराहरू विद्यार्थीलाई सिकाउन अहिले हजुर पाठशाला फाउन्डेसन नेपालमा हुनुहुन्छ सर।
हजुर।
शैक्षिक क्षेत्रको अलिकति कुरा गर्छु, हजुरको प्राध्यापन कसरी सुरु भयो र यहाँसम्मको यात्रा कसरी तय भयो?
मेरो त म त केटाकेटीदेखि नै पढाउन थालेको। मैले 10मा पढ्दा 9लाई पढाएँ, 11मा पढ्दा 10लाई पढाएँ, एकदम त्यसरी पढाउँदै आएँ।
त्यसरी ट्युसन जस्तो गरेर।
पछि 42 सालदेखि मैले पढाउन थालेको, अब 34 वर्ष लाग्न थाल्यो होइन।
हजुर।
हाई स्कुलमा पढाउन सुरु गरेको। मैले त कति 18-19 वर्षमा नै डिप्लोमा सकिसकेको थिएँ, अलिक छिटो नै पढेँ हो मैले।
हजुर।
त्यसपछि म चाहिँ 5-7 वर्ष पढाएर अनि विश्वविद्यालयमा आएँ पनि मैले भने। पछि प्राध्यापनमा आएँ, 10 वर्ष थायी पनि भएँ म हाई स्कुलमा। अनि यतापट्टि 54 सालदेखि थायी भएँ विश्वविद्यालयतर्फ। र मैले तपाईँलाई एउटा जानकारी गराउँ, नर्सरी केजीको बच्चादेखि एमए र पिएचडीसम्म, अहिले मैले पिएचडीलाई पनि विद्यावारिधि गराइसकेको छु काठमाडौँ विश्वविद्यालयबाट।
हजुर, सबैलाई पढाउनु भयो।
पिएचडी प्रत्येक तहका कक्षाका विद्यार्थीहरूलाई मैले पढाएको छु।
हजुर सर, अनि आफैले स्कुल खोल्नु होइन, आफै त्यसमा भनौँ न संस्थापक भएर रहनु, त्यो कतिको चुनौतीपूर्ण छ? अनि त्यसपछि हजुरको प्रभाव पाठशाला फाउन्डेसन र विद्यार्थीहरूले कसरी लिइराखेका छन्, कस्तो छ पाठशालाको माहौल?
अनि यो विद्यार्थीले कसरी लिइरहेका छन् भन्ने कुरो त मैले भन्नु मिलेन, सक्ने कुरो भएन।
हजुर हजुर।
राम्रो गरौँ भन्ने प्रयत्न भइरहेको छ होइन।
हजुर।
तर मैले के गरेको छु भन्दा पढ्नु लेख्नु भनेको डिग्री हासिल गर्नु होइन। पढ्नु लेख्नुको अर्थ चाहिँ जीवन बाँच्ने कला सिक्नु हो। बोल्ने कसरी, हिँड्ने कसरी, व्यवहार गर्ने कसरी, सङ्कटहरू पर्छन् त्यसबाट चाहिँ मुक्त हुने कसरी, जीवनमा आफन्त होलान् नहोलान् होइन, सहयोगी होलान् नहोलान्, जीवनमा कहिले आँधी आउँछ, कहिले तुफान आउँछ, कहिले अपमान हुन्छ, ती जम्मै कुराको बिचबाट आफूलाई चाहिँ सुरक्षित हुने अन्तर्वार्ता दिने कसरी, बच्चाहरूलाई चाहिँ भनौँ न बाबुआमा नहुँदाको अवस्थामा बाँच्ने कसरी, त यो जिन्दगी बाँच्ने जुन कला छ त्यो कला नै शिक्षा हो र त्यो कला सिक्नका निम्ति पाठशाला एउटा माध्यम बन्न सक्छ है।
कसरी सुरक्षित हुने।
यहाँ चाहिँ सबै कुरो सिकाइन्छ भन्ने किसिमका कुरा छन्। यहाँ तपाईँको चाहिँ पढाइ 50% र अतिरिक्त क्रियाकलापहरू 50% हुने गर्दछन्। र एक वर्ष यहाँ पढाउने शिक्षकले लगभग लगभग अनौठो मान्छ, उसले ठुलो तालिम लिएको अनुभूति गर्छ, किन भन्दा यति धेरै क्रियाकलापहरू यहाँ हुने गर्दछन्।
अनुभूति गर्छ। अतिरिक्त क्रियाकलापहरू।
त्यो चिज छ। अर्को कुरो के छ भन्दाखेरि हामी के सिकाउँछौँ विद्यार्थीलाई भने एभरेज होइन एक्स्ट्रा बन्नु पर्यो। जस्तो भनौँ तपाईँकै कुरा छ नि त, सामान्य रूपमा छालाका आँखाले नदेख्ने त संसारमा कति छन्, कति छन् नि, तर किन तपाईँ आज महत्त्वपूर्ण हुनुहुन्छ? किनकि एक्स्ट्रा हुनुभयो। अपाङ्गहरू भनिएका हाम्रो चाहिँ झमक घिमिरे जस्ता व्यक्तिहरू चाहिँ कति छन् कति छन् त्यस्ता दुःख पाएका होइन, तर किन झमक घिमिरेलाई मान्ने, किन भन्दा ऊ चाहिँ एक्स्ट्रा छ होइन। राजा कति जन्मी जन्मी तर पृथ्वीनारायण शाहलाई बढी किन माने नेपालीले? किनकि त्यो एक्स्ट्रा छ। कवि कति भए कति भए तर देवकोटालाई किन मान्ने? किनकि त्यो एक्स्ट्रा छ। त यो विद्यार्थीलाई हेर है, जन्मने, पढ्ने, जागिर सागिर खाने, बिहे गर्ने, छोरछोरी जन्माउने, अलिकति पैसा कमाउने, घर बनाउने, गाडीमा चढ्ने, हिँड्ने, एक दिन पुक्लुक्कै मर्ने हो भने तिमी नजन्मिया भए पनि हुन्थ्यो, अहिले मरिहाल्यो भने पनि समाजलाई फरक पर्दैन।
एक्स्ट्रा छ, त्यति मात्रै होइन। कुरा पर्दैन।
एभरेज होइन एक्स्ट्रा बन्न भयो। यो खालको एउटा चेतना बच्चाहरूमा हामी दिने प्रयत्न गरिरहेका छौँ। कति सकेका छौँ त्यो चाहिँ भन्न सक्दिनँ।
हजुर। हुन्छ सर, धेरै पाटोहरू छ, यी विभिन्न सबै पाटोहरूलाई एकैचोटि खोतल्न सकिँदैन, छुट्टा छुट्टै पाटामा फेरि पनि आगामी दिनहरूमा हामी बस्नेछौँ। आजको यो समयको लागि, यो भेटको लागि धेरै धेरै आभार व्यक्त गर्छु। यो विचारहरूको लागि हाम्रो लागि यो अमूल्य छ।
म पनि एकदमै तपाईँलाई धेरै धन्यवाद छ। हाम्रो मिडिया कुन चाहिँ हो,
हाम्रो साहित्य संगालो सर।
साहित्य सङ्घालोलाई धेरै धेरै शुभकामना दिन्छु। र एउटा कुरा मात्रै भन्छु म अन्त्यमा, त्यो के हो भन्दाखेरि यो समाज खराब समाजमा गएर हाम्रा पुर्खाहरूले चाहिँ नजानु, किनकि तिमीहरू खराब सङ्गतले खराब हुन्छौ भन्नुहुन्थ्यो।
हजुर।
पहिले मलाई हो जस्तो लाग्थ्यो होइन, तर अहिले मलाई के लाग्छ भन्दाखेरि एभरेज र एक्स्ट्राको कुरा गरेँ नि, एभरेजका लागि मात्रै त्यो कुरा हो, एक्स्ट्राको लागि होइन। जस्तै सूर्यको किरण झर्छ धरतीमा र त्यसले फोहोरलाई छुन्छ, तर हामीले छोयो भने हाम्रो हात मैलिन्छ, तर सूर्यको किरणले त्यो फोहोरलाई छोयो भने उल्टै त्यसको दुर्गन्ध हटाउँछ, त्यसलाई सुकाउँछ र वातावरण राम्रो बनाउँछ।
होइन, सबै बचाउन सक्छ एक्स्ट्राले। आहा।
त्यस कारणले गर्दाखेरि हामी तपाईँहरू जस्ता मान्छेहरूले पनि यो खराब भएका बिग्रिएको समाजभित्र पसेर आफू आफू शक्तिद्वारा प्रतिभाद्वारा त्यसलाई चाहिँ सुच्याउने सच्याउने फोहोरबाट मुक्त गराउने खालको काम गर्नुपर्छ। त्यसमा तपाईँको साहित्य संगालो, तपाईँको यो ऊर्जा, तपाईँको यो क्षमता प्रतिभा चाहिँ सहयोगी होस्, सफल होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, साहित्य सङ्गालोमा छौँ हामी। हामीले आज वरिष्ठ व्यक्तित्व डाक्टर रामप्रसाद ज्ञवाली सरसँग आज हामीले कुराकानी गऱ्यौँ। केही भन्नै पर्दैन, उहाँले भने जस्तै प्रेम र करुणाले नै संसार जितिन्छ। हरेक क्षेत्रहरू यसैको उपज हुनुपर्छ र यही ऊर्जाबाट सिन्चित हुनुपर्छ। आज हामीले उहाँका दुईवटा छन्द कविताहरू सुन्यौँ र बढी कुरा गऱ्यौँ। शैक्षिक क्षेत्र, साहित्यिक क्षेत्र र सामाजिक क्षेत्रमा पनि उत्तिकै क्रियाशील व्यक्तित्वलाई पाउनु हाम्रो च्यानलको लागि यो एउटा सुवर्ण अवसर पनि हो। फेरि पनि श्रद्धेय व्यक्तित्व डाक्टर रामप्रसाद ज्ञवालीज्यूप्रति आभार व्यक्त गर्दै आजको यो बसाइबाट छुट्टिन्छु। नमस्ते।